ओके, सो फाइनली मैले पनि टक्सिक मुभी हेरेँ। अब 4 वर्षपछि यश अब केजिएफबाट जो एकदमै फेमस हुनुभएको थियो, उहाँको त्यो मुभी केजिएफ एकदमै मन परेको थियो मलाई पनि। एन्ड म साँच्चै एक्साइटिङ थियो यो मुभीको लागि। टक्सिकको जब टिजर ट्रेलर आएको थियो, थोरै डिसपोइन्ट फिल भएको थियो, बट ट्रेलरले अलिकति केही न केही होप दिएको थियो। अनि सबैभन्दा बढी होप चाहिँ मलाई गीतु मोहनदाससँग थियो, जो आफै पनि फिमेल डाइरेक्टर हुनुहुन्छ। एन्ड उहाँले योभन्दा अगाडि चाहिँ राम्रो मुभीहरू डाइरेक्ट गर्नुभएको छ। अब उहाँको मुभीहरू त मैले हेरेको छैन, बट उहाँले राम्रै मुभीहरू डाइरेक्ट गर्नुभएको अनि धेरै सुनेको नाम थियो। बट जब यसले यति वर्ष लाग्यो, लगभग 4 वर्ष लगायो यो फिल्मको लागि। एन्ड फेरि त्यसपछि धुरन्धरसँग यसको जुन ब्याटल भयो, त्यसमा पनि यसलाई आफूलाई पछाडि सार्नु र यति डेटहरू सार्दा सार्दा बल्ल यो जुन 26 अगस्तमा रिलिज भयो। एन्ड I feel कि अब मलाई थाहा भयो किन यो मुभीलाई यति सारेको। कहीँ न कहीँ उहाँहरूले आफ्नो कन्टेन्टमाथि भरोसा थिएन, जुन त्यो मुभीमा देखिहाल्छ। अब सबैभन्दा पहिला त एउटा कुरा यो हो कि यो मुभी तपाईँहरूलाई त्यही केजिएफको याद दिलाउँछ। हरेक कुरामा तपाईँलाई यहाँ केजिएफको याद आउँछ। एन्ड यो मुभीमा पनि जुन टक्सिक मुभी छ, त्यो मुभीमा चाहिँ जुन फेरी टेल भनेको छ, जुन भनेको छ, त्यसमा रिटर्नमा यानि डाइरेक्सनमा त गीतु मोहनदास नै हुनुहुन्छ, तर रिटर्नमा चाहिँ तपाईँले यसको नाम पनि देख्न सक्नुहुन्छ। सो कहीँ न कहीँ लाग्छ कि मलाई यहाँ इन्टरफेयर यसको धेरै भएको छ। जुन फर्स्ट हाफमा त टोटली यो फिल्म चाहिँ केजिएफकै भाइब्स दिइरहेको थियो। अनि त्यो स्क्रिन प्लेमा पनि तपाईँको के फिल हुन्छ भने एकदमै छिटो छिटो भएको जस्तो फिल हुन्छ, जबकि यो मुभी 3 घन्टाको छ, 3 घन्टामा छ। सुरुवातको टाइममा चाहिँ एकदमै फास्ट गएको फिल हुन्छ, बट जब यो स्लो हुन्छ एन्ड then फेरि यसको सेकेन्ड एक्ट सुरु हुन्छ, हाफ पछिको केही एक्टहरू मलाई मन परेको थियो। रायपछिको जुन टिकटको एन्ट्री भएको थियो, जो यसको सनको रूपमा खेलिएको छ। एन्ड मुभीमा त्यसपछि मलाई थोरै इन्ट्रेस्ट चाहिँ आएको थियो, बट इन्डिङ यसको काइन्ड अफ सरप्राइज त छ, बट त्यो इन्डिङ सँग म कनेक्ट हुन सक्दैन, ल्यान्ड हुन सक्दैन। अब मुभीमा लगभग 500देखि 1000 करोडको केही बजेटहरू देखेको छ। अब एस्टिमेटिङ बजेट चाहिँ 500 मानौँ। सो त्यो बजेटमा सायद कहीँ न कहीँ गीतु मोहनदासले चाहिँ या सम्हाल्न सकेन यो डाइरेक्टरले, जो योभन्दा अगाडि चाहिँ सानो बजेटमै काम गर्नुहुन्थ्यो। सो यो बजेटलाई उहाँले सम्हाल्न सक्नु भएन, या मेबी यसको इन्टरफेयर, जो अब अहिले त केजिएफ पछि त सुपरस्टार नै हुनुहुन्छ सायदै। अब उहाँको जुन फेम थियो, जुन उहाँको सुपरस्टारको जुन एउटा औरा थियो, त्यसलाई सायद म्याच गर्न कहीँ सक्नु भएन। एन्ड यो चिजहरू धेरै अगाडिबाट फिल भइरहेको छ, जब प्रभासको पनि मुभीहरू यसरी नै डुब्दै गयो, एन्ड एनटिआरजीको, then Ramcharan, अनि यसै गरेर अहिले केजिएफबाट यसको पनि त्यही फिल मलाई आयो। एक त मुभी 3 घन्टा लामो छ, जबकि यो मुभीलाई अझ घटाउन सकिन्थ्यो होइन, मजाले घटाउन सकिन्थ्यो। एन्ड बाहिर तपाईँहरूले केही न केही नेगेटिभिटी फिल भइरहेको होला कि एकदमै बेकार छ, एकदमै सिट छ भन्छ, तर त्यो लेभलको चाहिँ छैन। मुभीमा केही एलिमेन्टहरू राम्रो छन्, जस्तै कुनै एक्सन सिनहरू र यसको पर्फर्मेन्स आफैमा पनि राम्रो लाग्यो मलाई। दुइटै जुन रोल गर्नुभएको छ त्यो इम्प्रेसिभ थियो, बट ओभरअल स्टोरीमा र त्यसको कन्क्लुजन यो मुभीले दिन सकेन। सो जबसम्म तपाईँको इन्डिङ कनेक्ट हुँदैन, इन्डिङ ल्यान्ड हुँदैन, तबसम्म त्यो मुभीले राम्रो काम गर्दैन। एन्ड यो फिल मलाई भयो मुभीमा। सो ओभरअल मुभी ठिकठाकको छ। तपाईँ यदि यसको फ्यान हुनुहुन्छ, उहाँको 4 वर्षपछि केही मुभी हेर्न चाहनुहुन्छ भने तब तपाईँ यो मुभीलाई इन्जोय गर्न सक्नुहोला। एन्ड 3 घन्टाको मुभी छ, सो लामो छ, त्यसलाई अलिक केयर गर्नुहोला। एआर रेटेड छ, सो जो पायो त्यो जान पनि पाइएन। सो त्यो छ भने तपाईँ एकचोटि इन्जोय गर्न सक्नुहुन्छ। मैले ठिकठाक लाग्यो, मलाई ठिकठाकै लाग्यो मुभीले, मलाई एकदमै डिसपोइन्ट पनि गरेन। बट जुन एक्सपेक्टेसन थियो 4 वर्षपछि, त्योमाथि यसको त्यति धेरै कमेन्टहरू, जुन उहाँले जुन होप जगाइदियो होइन, त्यो चिजहरूले चाहिँ मलाई कहीँ न कहीँ डिसपोइन्ट चाहिँ फिल गराइदियो। ओभरअल मुभीको मेरो ओपिनियन यो रह्यो। तपाईँहरूको ओपिनियन के छ? तपाईँले हेरिसक्नुभयो, तपाईँलाई कस्तो लाग्यो यो मुभी? आफ्नो पनि ओपिनियन कमेन्ट बक्समा छोड्न नबिर्सनु। पिस।